सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। नारायणम हरिओम तत्सत्। सधैँ झैँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा र म युवा ज्योतिषी सुदीप ढुङ्गाना र आजको राशिफल कार्यक्रम सुरुवात गरौँ पञ्चाङ्ग सेगमेन्टबाट। आज 2082 साल फागुन 13 गते, इस्वी सम्मत 2026 फेब्रुअरी 25, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु रहेको छ भने फाल्गुन मास, फाल्गुन मासको शुक्ल पक्ष रहेको छ र तिथि भने नवमी रहेको छ। आज बुधबार रहेको छ भने रोहिणी नक्षत्र रहेको छ भने विषकुम्भ योग रहेको छ र रोहिणी नक्षत्र पनि आज 2:06 सम्म छ। त्यस पछाडि मृगशिरा नक्षत्र प्रवेश हुन्छ। विषकुम्भ योग रहेको छ भने बालव करण रहेको छ। सूर्य कुम्भ राशिमा रहेका छन् भने चन्द्रमा वृक राशिमा रहेका छन् र बृहस्पति भने मिथुन राशिमा रहेका छन्। अब हाम्रो यो पञ्चाङ्ग सेगमेन्ट पछाडि सुरुवात गरौँ हामी राशिफल सेगमेन्टतर्फ। सुरुवाती राशि मेघ राशि। तपाईको राशिबाट दोस्रो भावमा चन्द्रमा र बुधबारको गोचरीय प्रभावको कारणले गर्दाखेरि आज धन सञ्चय गर्नलाई एकदमै राम्रो अवसर, प्रतिकूल अवसर मिलेको छ। आज चाहिँ तपाईले अगाडि चाहिँ खर्च भइरहेको छ, तपाईले कमाए पनि चाहिँ तपाईले धन सञ्चय गर्न सक्नुभएको छैन, तपाईका पैसाहरू छरिरहेछन् भने आज एकदमै चाहिँ सुवर्ण अवसर हो तपाईहरूको लागि धन सञ्चय गर्नको लागि। र मृगशिरा नक्षत्रको प्रभाव दिउँसोपछि सुरु हुने भएको कारणले गर्दाखेरि रोकिएको पुरानो कामहरू चाहिँ पुराना लेनदेन सम्बन्धी, आर्थिक सम्बन्धी, तपाईँका कार्यक्षेत्र सम्बन्धीका कामहरू पनि आज सुल्झन सक्ने, बन्न सक्ने खालको एउटा प्रभावशाली खालको योग बनेको छ। र बाणीमा मधुरता छाउनेछ भने चाहिँ जुन बाणीको मधुरताले गर्दाखेरि तपाईको फसेका, हटेका, तपाईलाई कसैले खाइदिएका खालका पैसाहरू पनि उठ्न सक्ने एउटा राम्रो संयोग आज सिर्जना भएको छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज घाँटीको भित्री भाग वा टन्सिल सम्बन्धी केही समस्या आउन सक्ने, घाँटीमा जलन हुन सक्ने चाहिँ त्यस्ता खालको योग रहेको छ भने हिँड्दाखेरि अलिकति सजगता अपनाउनु होला। टाउको ठोकिन सक्ने, चोटपटक लाग्न सक्ने खालको सामान्य योग बनेको छ, सतर्कता अपनाउनु होला। हजुरहरूको लागि आज लक्की नम्बर 23 रहेको छ भने लक्की कलर भनेको ब्राउन कलर रहेको छ। वृष राशि, तपाईकै राशिमा चन्द्रमा र रोहिणी नक्षत्रको प्रभावले गर्दाखेरि आज तपाईको चाहिँ आकर्षण र तपाईको प्रभाव चाहिँ एकदमै वृद्धि भएर जान सक्ने खालको देखिएको छ। र पृथ्वी तत्त्वको राशिका कारणले गर्दाखेरि तपाईका निर्णयहरूमा चाहिँ परिपक्वता देखिनेछन् भने तपाईको निर्णयद्वारा चाहिँ अरूलाई प्रभावित पार्न सक्ने खालको, तपाईको निर्णयमा टेकेर चाहिँ ठुला ठुला योजनाहरू आउन सक्ने, योजनाहरू बन्न सक्ने खालको एउटा सुमधुरता योग सिर्जना भएको छ। र विषकुम्भ योगले गर्दाखेरि दिउँसोसम्म केही अवरोध सिर्जना भए पनि बेलुकाको समय पछाडि भने चाहिँ सबै कामहरू फत्ते भएर जान सक्ने, सबै कामहरू चाहिँ अगाडि बढ्न सक्ने खालको एउटा योग बनेको छ। र कला र सङ्गीतमा पनि आज तपाईहरूको रुचि एकदमै धेरै वृद्धि भएर जानेछ है। अनि स्वास्थ्य र जोखिमका कुरामा भने आज वृक्ष राशिको चन्द्रमाको कारणले गर्दाखेरि चाहिँ आज अनुहारमा चाहिँ एलर्जी, डन्डीफोरहरू आउन सक्ने छ भने चाहिँ अलिकति भुँडीमा पनि केही चाहिँ खुट्टा भुँडी सम्बन्धी पनि केही चाहिँ समस्या आउन सक्छ, सतर्कता अपनाउनुहोला। र हजुरहरूको लागि आज लक्की नम्बर 16 लागेको छ भने लक्की कलर भनेको रातो कलर रहेको छ। मिथुन राशि, तपाईको राशिबाट 12औं भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज खर्चको मात्रा अलिकति केही वृद्धि हुन सक्ने, अनावश्यक फोगट्या खर्चहरू, साथीभाइसँग जमघट हुँदाखेरि अलिकति बढी खर्च हुन सक्ने खालको योग सिर्जना भएको छ, सतर्कता अपनाउनुहोला। वायु तत्त्वको राशि र बुधबारको प्रभावले गर्दाखेरि आज व्यापारिक काममा, आर्थिक कामहरूमा, तपाईँको व्यावसायिक सम्बन्धीका कामहरूमा तपाईँका गरेका लगानीको कारणले गर्दाखेरि भविष्यमा ठुलो फाइदा दिन सक्ने खालका अब योजना परियोजनाहरू आउन सक्छन्। त्यस्ता योजनाहरू आयो भने निर्धक्कता साथ चाहिँ तपाईँले चाहिँ खर्च गर्नुहोला, त्यसमा लगानीहरू गर्नुभयो भने उत्तम हुन्छ। र चाहिँ वैदेशिक डकुमेन्टका लागि चाहिँ दिन आज निकै अनुकूल रहेको छ। तपाईँका चाहिँ वैदेशिक विदेश जान तपाईँ खोजिराख्नु भएको छ, तपाईँ डकुमेन्ट सम्बन्धी केही समस्याहरू आइरहेका छन्, तपाईँका चाहिँ डकुमेन्ट सम्बन्धी केही चाहिँ अप्ठ्यारा परिस्थितिहरू आइरहेछन् भने तपाईँ ती कुराहरू आज चाहिँ समाधान गर्नुभयो भने चाहिँ एकदमै धेरै राम्रो हुने देखिन्छ। र साँझ पख भने मृगशिरा नक्षत्रले गर्दाखेरि नयाँ जोस थपिनेछ भने नयाँ चाहिँ जाँगर पनि वृद्धि भएर जानेछ। र स्वास्थ्य र जोखिममा भने आज बाह्रौँ भावले चाहिँ खुट्टा पाउ जनाउने भएको कारणले गर्दाखेरि चाहिँ बाहिर यताउता हिँड्दा ओर्दा खुब चाहिँ जुत्ताको प्रयोग गर्नुहोला। चाहिँ जुत्ताको प्रयोग गर्दाखेरि पनि राम्रो खालको जुत्ताको प्रयोग गर्नुहोला, नत्र खुट्टामा अलिकति केही समस्या आउन सक्ने, घाउहरू चाहिँ हुन सक्ने खालको योग छ, सतर्कता रहनुहोला। र हजुरहरूको लागि आज लक्की नम्बर 18 रहेको छ भने लक्की कलर भनेको डार्क सेतो कलर रहेको छ। कर्कट राशि, तपाईँको राशिबाट 11औं लाभ भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्, नयाँ स्रोतहरू वृद्धि भएर जानेछन् भने जल तत्त्वको राशि र रोहिणी नक्षत्रको प्रभावले गर्दाखेरि आज चाहिँ महिला साथीहरू वा चाहिँ मातृत्व पक्षबाट विशेष सहयोग मिल्न सक्ने खालको योग रहेको छ। सेयर बजारमा चाहिँ गरिएको लगानीहरूले आज राम्रो प्रतिफल दिनेछन् भने रोकिएका पुराना कामहरू पनि प्रगति तरिकाले अगाडि बढ्न सक्ने, मन एकदमै चाहिँ प्रफुल्लित हुन सक्ने खालको राम्रो योग आज रहेको। स्वास्थ्य र जोखिममा भने आज 11औं भावले हातलाई बुझाउँछ, त्यस कारणले गर्दाखेरि हातहरूमा केही असहजता हुन सक्ने, काट्न सक्ने, घोच्न सक्ने, रगत बहन सक्ने, हातका औँलाहरू चेप्पिन सक्ने यस्तो खालको योग रहेको छ, सतर्कता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 6 रहेको छ भने लक्की कलर पर्पल कलर, बैजनी कलर रहेको छ। सिंह राशि, तपाईँको राशिबाट दशौं भाव कर्म भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज कार्यक्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने अग्नि तत्त्वको राशि र मङ्गलबारको बार परेको कारणले गर्दाखेरि आज तपाईँमा चुनौतीपूर्ण चाहिँ कामहरू चाहिँ फत्ते गर्न सक्ने, चुनौतीपूर्ण कामहरूलाई चाहिँ ट्याकल गरेर अगाडि बढ्न सक्ने खालको साहसहरू पनि प्रदान हुनेछ। सरकारी वा प्रशासनिक काममा रहेका बाधाहरू आज सुल्झेर जानेछन् भने बाबुको चाहिँ आफ्नो चाहिँ ज्येष्ठ व्यक्ति बुवा चाहिँ को सहयोगले गर्दाखेरि ठुलो व्यावसायिक चाहिँ डिलहरू फाइनल हुन सक्ने खालको योग सृजना भएको छ। स्वास्थ्य र जोखिमका कुरामा भने दशौं भावले गर्दाखेरि चाहिँ घुँडाको कारक हो, त्यस कारणले गर्दाखेरि चाहिँ आज घुँडा जोड्नीमा केही चाहिँ कडा वस्तुहरू ठोकिन सक्ने, अलिकति निलडामहरू बस्न सक्ने, हड्डीमा केही समस्या आउन सक्छ, सतर्कता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको मरुन कलर रहेको छ। कन्या राशि, तपाईँको राशिबाट भाग्य भावमा चन्द्रमा भएको कारणले गर्दाखेरि आज रोकिएका धार्मिक यात्राहरू सुचारू भएर जानेछन् भने चाहिँ पृथ्वी तत्त्वको राशि र चाहिँ सूर्यको नक्षत्र भएको कारणले गर्दाखेरि चाहिँ यसको प्रभावले गर्दाखेरि नयाँ योजनाहरू बन्न सक्ने, राजकीय स्पष्टता चाहिँ आउन सक्ने, राजकीय खालका कामहरू बन्न सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। पिता वा गुरुको आशीर्वादले गर्दाखेरि मनमा नयाँ ऊर्जा भरिनेछ भने व्यापारमा भने नयाँ मार्केटिङ फाइदाहरू, नयाँ मार्केटिङ स्किलहरू बढेर जानेछन् भने मार्केट सम्बन्धी चाहिँ व्यावसायिकमा मार्केट सम्बन्धीका कामहरूमा अगाडि बढ्दाखेरि एकदमै धेरै उत्तम हुने आज देखिन्छ। र चाहिँ टाढाको नातेदारहरूबाट चाहिँ शुभ समाचारहरू पनि प्राप्त हुन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिमको कुरामा भने आज भाग्य भावले जाङ गर्दनको चाहिँ तल्लो भाग जनाएका कारणले गर्दाखेरि आज गर्दनको हड्डीहरू नसाहरू च्याप्न सक्ने खालको समस्या देखिएको छ। र चाहिँ सवारी साधन चाहिँ चलाउँदाखेरि पनि चाहिँ ब्रेकका कुराहरूमा, इन्जिनका कुराहरूमा प्राविधिक गडबडी हुनसक्छ, सचेत रहनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको चाहिँ गाढा सेतो कलर रहेको छ। तुला राशि, तपाईँको राशिबाट अष्टम भाव सङ्कट भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आजको दिन चाहिँ अलिकति बढी सतर्कता अपनाउने, संयमित रहने खालको दिन आज रहेको छ। वायु तत्त्व र वैधृति योगको कारणले गर्दाखेरि आज सोचेका कामहरू चाहिँ अचानक चाहिँ ढिलाइ हुन सक्ने, सोचेका कामहरू चाहिँ बन्नमा अलिकति केही असहजता हुन सक्छ, सचेतता अपनाउनुहोला। ससुराली पक्षबाट भने केही आर्थिक लाभहरू मिल्न सक्ने खालको योग रहेको छ भने गोप्य कुराहरू कसैलाई पनि नभन्दा नै आज उत्तम हुनेछ। पुरानो ऋणको विषयमा केही मानसिक तनावहरू, केही चाहिँ झैझगडाका कुराहरू सृजना हुन सक्छन्, सचेत रहनुहोला। स्वास्थ्य जोखिमका कुरामा भने आज अष्टम भावले गर्दाखेरि आकस्मिक चोट बुझाउँछ, त्यस कारणले गर्दाखेरि धारिलो हतियार, धारिलो सामानहरूबाट अलिकति थोरै जोगिनुपर्ने देखिन्छ र चाहिँ तीव्र गतिमा चाहिँ सवारी साधन पनि आज नचलाउँदाखेरि नै उत्तम हुने देखिन्छ। र हजुरहरूको लागि आज लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको सुन्तला कलर रहेको छ।
वृश्चिक राशि, तपाईको राशिबाट सप्तम भाव साझेदारी भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि आज दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ भने जल तत्त्वको राशि र रोहिणी नक्षत्र चन्द्रमाको प्रिय नक्षत्र भएका कारणले गर्दाखेरि आज तपाईको चाहिँ आकर्षण शक्ति चाहिँ वृद्धि भएर जानेछ। चाहिँ आफ्नो कामहरूप्रति आकर्षण, स्त्रीहरूप्रति आकर्षणदेखि लिएर आफ्नो पारिवारिक आकर्षण पनि एकदमै राम्रो हुने आज देखिन्छ। नयाँ व्यावसायिक साझेदारीहरूका लागि आजको दिन एकदमै महत्त्वपूर्ण र राम्रो दिन रहेको छ भने प्रेमी प्रेमिका बीचको चाहिँ असमझदारी झैझगडाहरू हटेर चाहिँ निकटता सम्बन्धमा एकदमै निखार आउने देखिन्छ। घरमा भने नयाँ चाहिँ पाहुनाको आगमन हुने देखिन्छ आज। स्वास्थ्य र जोखिममा भने आज सप्तम भाव तल्लो पेटसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ तल्लो पेटमा केही समस्या आउन सक्ने, बाथरुममा चाहिँ चिप्लो कुराहरूमा चिप्लेर लड्न सक्ने, हड्डी मर्कन सक्ने, भाँचिन सक्ने खालको योग रहेको छ। सचेत रहनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको आकाशे निलो कलर रहेको छ। धनु राशि, तपाईको राशिबाट छैटौँ भाव प्रतिस्पर्धा भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज शत्रुहरू आफै परास्त भएर जाने देखिन्छ र अग्नि तत्त्व र मङ्गलको ऊर्जाले गर्दाखेरि आज तपाईको काम गर्ने क्षमतामा पनि एकदमै धेरै वृद्धि भएर जाने देखिएको छ। पुराना ऋण तिर्न सफल हुन सक्ने खालको योग रहेको छ भने मामा घरको तर्फबाट पनि केही सुखद समाचारहरू, आर्थिक लाभका कुराहरू प्रदान हुने देखिन्छन् र अदालती मुद्दाहरू छन्, त्यस्ता चाहिँ केही चाहिँ अड्केका मुद्दा मामिलाहरू छन् भने त्यो पक्ष पनि एकदमै बलियो भएर ती पक्षमा चाहिँ फैसलाहरू आउन सक्ने खालको पनि एउटा राम्रो योग रहेको छ। र स्वास्थ्य र जोखिममा भने आज छैटौँ भावले चाहिँ पशुबाट अलिकति केही भय हुन सक्छ भने अलिकति आफ्नो खानपिनमा पनि अलिकति सचेत रहनुपर्ने देखिन्छ। र हजुरहरूको लागि आज लक्की नम्बर 7 रहेको छ भने लक्की कलर भनेको चाँदी कलर रहेको छ। मकर राशि, तपाईको राशिबाट पञ्चम भाव विद्या सन्तान भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज बौद्धिक क्षमतामा वृद्धि भएर जानेछ भने पृथ्वी तत्त्व र रोहिणी नक्षत्रले गर्दाखेरि आजको चाहिँ तपाईको सृजनात्मक कामहरूमा चाहिँ ठोस रूप ठोस निर्णयहरू आउनेछन् भने तपाईको चाहिँ कामहरूमा पनि वृद्धि भएर जाने देखिन्छ। सेयर बजार वा प्राविधिक क्षेत्रमा लागेका व्यक्तिहरूको लागि भने आज एकदमै लाभमूलक दिन रहेको छ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ भने विद्यार्थीहरूको लागि भने आज नयाँ सिप सिक्न सक्ने, आजको दिन चाहिँ विद्याको चाहिँ आर्जनका लागि चाहिँ राम्रो दिन, एउटा अनुकूल दिन आज रहेको छ। स्वास्थ्य र जोखिमका कुराहरूमा भने आज पञ्चम भाव हृदय र पेट सम्बन्धीको यसको कारक भएको कारणले गर्दाखेरि पेटमा केही समस्या आउन सक्ने, हृदय चाहिँ मांसपेशीहरू नसा सम्बन्धी केही समस्या आउन सक्छ, सचेतता अपनाउनुहोला। र बालबालिकालाई चाहिँ विशेष खेल खेल्दाखेरि केही चोटपटक लाग्न सक्छ, आफ्नो बालबालिकाहरूलाई अलिकति चाहिँ थोरै सचेत बनाउनुहोला। हजुरहरूको लागि लक्की नम्बर 2 रहेको छ भने लक्की कलर भनेको सुन्तला कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट चौथो भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज घर जग्गा सम्बन्धीको कारोबारमा राम्रो प्रगति भएर जानेछ भने वायु तत्त्व र रोहिणी नक्षत्रको प्रभावले गर्दाखेरि आज चाहिँ घरको वातावरण रोमान्टिक र सुखद रहने देखिन्छ भने नयाँ सवारी साधनहरू वा चाहिँ विलासिताका वस्तुहरू खरिद गर्न सक्ने, नयाँ सवारी साधनहरू किन्न सक्ने, त्यसमा सवारी गर्न सक्ने खालको एउटा राम्रो योग रहेको छ। र चाहिँ आमाको आशीर्वादले गर्दाखेरि रोकिएका कामहरू बढ्दै जानेछन् भने कृषि वा हार्डवेयरको व्यापारमा अलिकति लाभ हुने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरा भने आज चौथो भाव छाती र सवारी साधनको कारक भएका कारणले गर्दाखेरि आज सवारी साधन ब्याक गर्दाखेरि गाडीको ऐना फुट्न सक्ने, सतर्कता अपनाउनु पर्ने खालको एउटा राम्रो दिन रहेको छ। हजुरहरूले सतर्कता अपनाएर मात्रै सवारी साधन आज चलाउनुहोला। र हजुरहरूको लागि आज लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको सिन्दुरे रातो कलर रहेको छ। मीन राशि, तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज तपाईको पराक्रम, आत्मविश्वास एकदम राम्रोसँगले वृद्धि भएर जानेछ भने आज जल तत्त्वको राशि र मृगशिरा नक्षत्रको प्रभावले गर्दाखेरि आज छोटो दूरीका यात्राहरू एकदमै फलदायी हुनेछन् भने छोटो दूरीको यात्रा गर्न सक्ने खालको एउटा सुमधुर योग बनेको छ। र आफ्ना भाइ बहिनी, दाजुभाइ, दिदीबहिनी, सिब्लिङ्ससँगको सम्बन्धमा पनि चाहिँ पुराना चाहिँ रहेका तिक्तताहरू, पुराना रहेका अलि असमझदारीहरू पनि हटेर जानेछन् भने आज सञ्चारका माध्यमबाट कुनै पनि नयाँ अवसरहरूको ढोका खुल्न सक्नेछ। तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँलाई अवसरहरू आउन सक्ने, अवसरहरूले चाहिँ ढोका नक गर्न सक्ने खालको एउटा राम्रो योग रहेको छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज तेस्रो भावले चाहिँ काँध कान चाहिँ जनाउने भएको कारणले गर्दाखेरि आज काँधको नसाहरू खुम्चिन सक्ने, अलिकति चाहिँ कानमा केही समस्याहरू आउन सक्ने, केही किराहरू पस्न सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 31 रहेको छ भने लक्की कलर भनेको फिक्का ब्राउन कलर रहेको छ। र आज सबै राशिको लागि विशेष सुझाव भनेको आज बुधबार र रोहिणी र मृगशिरा नक्षत्रको चाहिँ संयोगले गर्दाखेरि चाहिँ आज हजुरहरूले गणेश भगवानलाई दुबो अर्पण गर्नुभयो भने एकदमै उत्तम हुनेछ भने आज बुधबार रहेको कारणले गर्दाखेरि हजुरहरूले ओम ब्राम ब्रीम ब्रोम सह बुधाय नमः भन्ने मन्त्रलाई जप गर्नुहोला। र चाहिँ बुधका मन्त्रहरू हजुरहरूले चाहिँ फेसबुक युट्युबहरूतिर पनि सुनेर चाहिँ आज मन्त्रमुग्ध भएर चाहिँ हजुरहरूका कामलाई अगाडि बढाउनुहोला। र विष्णु भगवानको विशेष आराधना गर्नुभयो भने आज सबै कामहरू चाहिँ राम्रा भएर जानेछन् भने नकारात्मकता पनि हटेर जानेछन्। यस्तो खालको राम्रो योग आज बन्नेछ। र हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, के लाग्दैछ चाहिँ सल्लाह सुझाव दिनुहोला। र चाहिँ हाम्रो चाहिँ युट्युब च्यानलमा अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुहोला। नारायणम हरिओम तत्सत।